स्वास्थ्य तथा जनसङ्ख्या मन्त्रालयको कोभिड-19 सम्बन्धी नियमित प्रेस ब्रिफिङमा स्वागत छ। म डाक्टर जागेश्वर गौतम। हामी हरेक दिन जस्तै आज पनि नेपालमा कोभिड-19 को राष्ट्रिय अद्यावधिक विवरणका साथ उपस्थित भएका छौँ। हामीलाई साङ्केतिक भाषामा दिनेश श्रेष्ठले साथ दिइरहनु भएको छ। आज देशभरि जम्मा सक्रिय संक्रमितहरूको संख्या 18,404, संस्थागत आइसोलेसनमा रहनुभएका व्यक्तिहरूको संख्या 10,942, प्रदेश अनुसार संस्थागत आइसोलेसनमा रहनुभएका व्यक्तिहरूको संख्या प्रदेश 1मा 1116, प्रदेश 2मा 752, बागमती प्रदेशमा 5575, गण्डकी प्रदेशमा 780, प्रदेश 5मा 1256, कर्णाली प्रदेशमा 461 र सुदूरपश्चिम प्रदेशमा 1002 जना हुनुहुन्छ। यसैगरी होम आइसोलेसनमा रहनुभएका व्यक्तिहरूको संख्या प्रदेश अनुसार प्रदेश 1मा 738, प्रदेश 2मा 3757, बागमती प्रदेशमा 2315, गण्डकी प्रदेशमा 43, प्रदेश 5मा 419, कर्णाली प्रदेशमा 39 र सुदूरपश्चिम प्रदेशमा 151 गरी जम्मा 7462 हुनुहुन्छ। विश्व नै कोभिड-19 को महामारीको चपेटामा परेको छ। यसमा नेपाल हाम्रो देश पनि अछुतो रहन सकेको छैन। आजसम्मको तथ्याङ्क हेर्दा विश्वमा 2,64,75,568 जना व्यक्ति कोभिड-19बाट संक्रमित हुनुभएको छ भने 8,73,285 जना व्यक्तिको निधन भइसकेको छ। निको हुनेको संख्या 1,86,65,737 रहेको छ। नेपालमा आजको PCR जम्मा 13,638 गरी जम्मा 7,45,490 परीक्षण भएको छ। क्वारेन्टिनमा रहनुभएका व्यक्तिहरूको संख्या 6,561 रहेको छ। कोभिड-19बाट संक्रमण मुक्त भई गत 24 घण्टामा डिस्चार्ज हुनुहुनेहरूको संख्या 1354 छ। आजसम्म डिस्चार्ज हुनुहुने जम्मा 25,561 जना हुनुहुन्छ र यो चाहिँ 58% हो। संक्रमित निको भई घर फर्किसक्नु भएको छ र उहाँहरूको उपचार तथा हेरचाहमा अहोरात्र खटिनुभएका चिकित्सक, नर्सिङ स्टाफ, स्वास्थ्यकर्मी तथा अन्य सहयोगी शुभेच्छुकहरू सबैलाई स्वास्थ्य तथा जनसङ्ख्या मन्त्रालय हार्दिक धन्यवाद दिन चाहन्छ। हामीलाई दुईवटा कल सेन्टरबाट 1085 व्यक्तिले कल गर्नुभएको छ र यसपछि म प्रदेश तथा जिल्ला अनुसार PCR positive हुनेहरूको नतिजा बताउन गइरहेको छु। प्रदेश 1मा उदयपुरमा 1 जना, खोटाङमा 2 जना, ओखलढुङ्गामा 2 जना, झापामा 28 जना, मोरङमा 76 जना र सुनसरीमा 39 जना। प्रदेश 2मा धनुषामा 43, पर्सामा 27, बारामा 21, महोत्तरीमा 46, रौतहटमा 2, सप्तरीमा 26, सर्लाहीमा 80 र सिराहामा 1 जना हुनुहुन्छ। बागमती प्रदेशमा काठमाडौँमा 386, काभ्रेपलाञ्चोकमा 7, चितवनमा 82, दोलखामा 2, धादिङमा 19, नुवाकोटमा 5, भक्तपुरमा 36, मकवानपुरमा 18, रसुवामा 1, रामेछापमा 13, ललितपुरमा 32, सिन्धुपाल्चोकमा 4 र सिन्धुलीमा 2 जना हुनुहुन्छ। गण्डकी प्रदेशमा कास्कीमा 20, गोर्खामा 26, तनहुँमा 12, नवलपरासी पूर्वमा 28, म्याग्दीमा 1, लमजुङमा 10, बागलुङमा 1 र स्याङ्जामा 3 जना हुनुहुन्छ। प्रदेश 5मा कपिलवस्तुमा 7, गुल्मीमा 2, दाङमा 7, पाल्पामा 6, बर्दियामा 14, बाँकेमा 48, रुकुम पूर्वमा 1 र रूपन्देहीमा 44। यसैगरी कर्णाली प्रदेशमा जाजरकोटमा 2, जुम्लामा 21, दैलेखमा 9, रुकुम पश्चिममा 1, सल्यानमा 1, सुर्खेतमा 22 हुनुहुन्छ। यसैगरी सुदूरपश्चिम प्रदेशमा अछाममा 1, कञ्चनपुरमा 5, कैलालीमा 52, डोटीमा 4, दार्चुलामा 3, बझाङमा 3 र बैतडीमा 3 गरी जम्मा 464 महिला, 895 पुरुषसहित जम्मा 1359। र आजसम्मको जम्मा पोजिटिभ हुनेहरूको सङ्ख्या 44,236 रहेको छ। प्रादेशिक रूपमा क्वारेन्टाइनमा रहेका व्यक्तिहरूको सङ्ख्या प्रदेश 1मा 893, प्रदेश 2मा 543, बागमती प्रदेशमा 444, गण्डकी प्रदेशमा 2379, प्रदेश 5मा 877, कर्णालीमा 244, सुदूरपश्चिममा 1161 गरी जम्मा 6561। हालसम्म डिस्चार्ज हुनेहरूको सङ्ख्या प्रदेश 1बाट 2001, प्रदेश 2बाट 7357, बागमतीमा 2067, गण्डकीमा 1717, प्रदेश 5मा 5276, कर्णालीमा 2137, सुदूरपश्चिम प्रदेशमा 5006 गरी जम्मा 25,561 हुनुहुन्छ। र आइसियुमा रहनुभएको बिरामीहरूको सङ्ख्या प्रदेश 1मा 5, प्रदेश 2मा 28, बागमतीमा 90, गण्डकीमा 5, प्रदेश 5मा 20, कर्णालीमा 3 गरी जम्मा 151। र भेन्टिलेटरमा रहनेको सङ्ख्या जम्मा 26 छ। त्यसमध्ये प्रदेश 1मा 3, बागमती प्रदेशमा 19 र प्रदेश 5मा 4 जना हुनुहुन्छ। जिल्लागत 500 भन्दा बढी सक्रिय सङ्क्रमितहरू रहेका जिल्लाहरूमा मोरङ, सुनसरी, धनुषा, पर्सा, बारा, महोत्तरी, रौतहट, सर्लाही, काठमाडौँ, ललितपुर, चितवन र रूपन्देही। र सङ्क्रमितहरू शून्य रहेका जिल्लाहरू ताप्लेजुङ, सोलुखुम्बु, मुस्ताङ, मुगु, डोल्पा र हुम्ला। र हाम्रो अनुरोध छ, नेपाल सरकार स्वास्थ्य तथा जनसङ्ख्या मन्त्रालयले जारी गर्ने गरेका निर्देशिकाहरू, सन्देशहरू, सूचनाहरू दिँदा धेरै तथ्यहरूलाई विश्लेषण गरी प्रमाणमा आधारित भएर मात्र दिने गरिएको छ। त्यति मात्र होइन, सन्देश र सूचनाहरू सम्प्रेषण गर्दा सरकारवाला निकायहरू र विज्ञहरूको सल्लाह लिएर मात्र दिने गरिएको छ। जस्तै आजभोलि दैनिक तपाईहरूलाई कोरोना सङ्क्रमण रोकथामका मुख्य 3 उपायहरूलाई एसएमएस अर्थात् एक अर्काको बीच कम्तीमा 2 मिटर टाढा बसौँ, एम अर्थात् घरबाट बाहिर निस्किँदा अनिवार्य मास्कको प्रयोग गरौँ र एस अर्थात् हातको सफाई मिची कम्तीमा 20 सेकेन्डसम्म साबुन पानीले हात धुने वा साबुन पानी उपलब्ध नभएमा सेनिटाइजरको प्रयोगबाट हात सफा गर्ने भन्ने सन्देश वैज्ञानिक तथ्यमा आधारित छ। यी सन्देशहरू कोरोना सङ्क्रमण एक व्यक्तिबाट अर्कोमा नसरोस् भनी वैज्ञानिक आधारमा विश्वभरि अवलम्बन गर्ने गराउने अभियान हो। यी तोकिएका मापदण्डहरू हामीले आफू, आफ्नो परिवार र समाजको सुरक्षा अपनाउनका लागि हो भन्ने विश्लेषण वा मनन गर्नुहुन अनुरोध गर्दछु। आजभोलि विभिन्न सञ्चार माध्यमहरूबाट मास्क प्रयोग गर्नुको, सेनिटाइजर प्रयोग गर्नुको कुनै औचित्य नरहेको भनी भ्रामक समाचार, अन्तर्वार्ताहरू आएका छन्। यस्ता भ्रामक तथा तथ्यहीन मनगढन्ते समाचारका पछि नलाग्न सबैमा अनुरोध गर्दछु। कोरोना सम्बन्धी सत्य तथ्य जानकारीका लागि नेपाल सरकारले सम्प्रेषण गरेका समाचारहरू मात्रै हेर्ने, स्वास्थ्य तथा जनसङ्ख्या मन्त्रालयको वेबसाइटमा कोरोना सम्बन्धी धेरै निर्देशिका र जानकारीमूलक स्रोत सामग्रीहरू उपलब्ध छन्। त्यसमा गएर विस्तृत अध्ययन गर्नुहुन अनुरोध छ। 1155 पैसा नलाग्ने हटलाइनमा फोन गरेर पनि जानकारी प्राप्त गर्न सकिन्छ। म आज पुनः दोहोर्याउन चाहन्छु, यो अप्ठ्यारो परिस्थितिबाट बाहिर आउन सबैले आआफ्नो ठाउँबाट सक्दो प्रयास गरौँ, संयमित बनौँ। यो कसैले कसैमाथि प्रश्न उठाउने भन्दा पनि सङ्क्रमण रोगका विरुद्ध लडाईँ लड्ने बेला हो। मेला, चाडपर्व, भेला फेरि पनि आउँछ, तर हाम्रै कारणले कसैको ज्यान गुमाउनु परेमा उहाँहरू फर्केर आउन सक्नुहुन्न। त्यसकारण सबैले हातोमालो गरी सकारात्मक सोचका साथ कोरोना विरुद्ध लड्न सबैलाई अनुरोध गर्दछु। यसपछि एउटा एप डाउनलोड गर्ने सूचना पनि म दिन चाहन्छु। COVID COVID NP भन्ने एप्लिकेसन, मोबाइल एप्लिकेसन डाउनलोड गर्न सबैलाई म विनम्रतापूर्वक अनुरोध गर्दछु। र अर्को एउटा चाहिँ अनुरोध पनि म गर्न चाहन्छु। केही दिन यता मैले यस प्रेस ब्रिफिङको समयमा र अन्य अन्तर्वार्ताहरूमा पनि कुनै पनि स्वास्थ्यसँग सम्बन्धित प्रोफेसनल काउन्सिलहरूमा दर्ता नभइकन उपचार गर्ने, उपचारको प्रचार प्रसार गर्ने व्यक्तिहरू र संस्थाहरूको बारेमा मैले बोलेको थिएँ। यदि त्यसरी दर्ता नभई चलेका संस्थाहरू, व्यक्तिहरू को विरुद्धमा बोल्दा कुनै कसैलाई, स्वास्थ्य कर्मीहरूलाई उहाँहरूको सम्मानमा आँच पुगेको छ भने माफ गर्नुहोला भन्ने पनि म विनम्रतापूर्वक अनुरोध गर्दछु। तर मेरो इन्टेन्सन जहिले पनि व्यावसायिक काउन्सिलहरूमा, परिषदहरूमा दर्ता भएर प्र्याक्टिस गर्नेको विरुद्धमा थिएन। परिषदहरूमा दर्ता नभइकन उपचारमा संलग्न हुने, औषधि पत्ता लागेको भ्रामक समाचार दिने र हामीले गरिरहेका कामहरूलाई बिना आधार च्यालेन्ज गर्ने व्यक्तिहरूको विरुद्ध मात्र त्यो केन्द्रित थियो म भन्न चाहन्छु। यसका साथै दुःखको खबरहरू छन् कि गएको 24 घण्टामा 14 जना नेपाली दाजुभाइ दिदीबहिनीहरूको मृत्यु भएको छ। यसमा महिला 4 जना हुनुहुन्छ। उहाँहरू 3 जना चाहिँ काठमाडौँको हुनुहुन्छ, 82 वर्षीय, 67 वर्षीय र 22 वर्षीय, र 1 जना चितवनको हुनुहुन्छ 35 वर्षीय। पुरुषहरू 10 जना हुनुहुन्छ। सप्तरीको 2 जना 55-55 वर्षीय, धनुषाको 65 वर्षीय, कास्कीको 31 वर्षीय, नवलपरासीको 37 वर्षीय, प्युठानको 58 वर्षीय, रूपन्देहीको 78 वर्षीय र पाल्पाको 63 वर्षीय र सुर्खेतको 42 वर्षीय पुरुष गरी जम्मा 14 जनाको दुखद निधन भएको छ। आजसम्म निधन हुनेको संख्या 271 पुगेको छ। यो निधनमा स्वास्थ्य तथा जनसङ्ख्या मन्त्रालय हार्दिक श्रद्धाञ्जली व्यक्त गर्दछ र शोक सन्तप्त परिवारप्रति हार्दिक संवेदना पनि प्रकट गर्दछ। यति भन्दै आजको यो कोभिड-19 सम्बन्धी अपडेट यहीँनिर सकिन्छ। धन्यवाद, नमस्कार।